नेपालको पोलिटिकल इकोनोमीको रिमोट कोसँग छ? अहिलेसम्म यसको जवाफ थियो दीपक भट्ट। भट्ट पर्दा पछाडिका यस्ता खेलाडी हुन् जो नेपालको ट्याक्स पोलिसीदेखि रेगुलेटरी बडी र मेकानिजमलाई कब्जा गरेर बसेका थिए। आफ्नो स्वार्थ पुरा गर्न दलहरू मिलाएर सरकार बनाउन सक्थे अनि आफू प्रतिकूल भए सत्ता ढाल्न पनि। तर अब उनको पोलिसी, पैसा र पावरको खेल नटिक्न सक्छ, किनकि पहिलो पटक सरकारले नै भट्टमाथि अनुसन्धान थालेको छ। के बालेन सरकारले दीपक भट्टको साम्राज्यमा डोजर लगाउन सक्छ? नमस्कार, यो भिडियोमा हामी दीपक भट्ट, उनले लुकेर गरेका विवादास्पद कामहरू र पहिलो पटक सरकारले देखाएको आँटबारे विस्तारमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाल सोलाई सब्सक्राइब पनि गरिदिनुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा दीपक भट्ट को हुन् भन्ने चिनौँ। कैलालीमा सामान्य परिवारमा जन्मिएका हुन् दीपक भट्ट। कुनै समयमा उनी ट्राभल एजेन्सी चलाउँथे। 2062-63को जनआन्दोलनपछि उनी व्यवसाय फैलाउने प्रयत्नमा लागे। सुरुमा सेना र प्रहरीका विभिन्न सामान र रासनको ठेकेदारी गर्न थाले। प्रहरी र सेनाका उच्च अधिकारीसँग उनको उठबस हुन थाल्यो। चतुर स्वभावका भट्टले ठेकेदारीबाटै राम्रो पैसा कमाउन थाले। त्यही कारण उनको हिमछिम राजनीतिक नेतृत्वसँग बढ्न थाल्यो। एकातिर राजनीतिक नेतृत्व र अर्कोतर्फ सेना प्रहरीका उच्च अधिकारीसँगको उठबसले उनी हात हतियार खरिद र त्यसका ठेक्कासँग समेत जोडिए। उनी हतियार आपूर्ति गर्ने कम्पनीका एजेन्टका रूपमा काम गर्न थाले। यही कारण उनको सम्बन्ध फैलिँदै गयो। उनी हतियार निर्माता कम्पनी मात्रै होइन, विदेशी जलविद्युत कन्सल्टिङदेखि निर्माण कम्पनीहरूको नेपाली एजेन्टका रूपमा समेत काम गर्न थाले। उनी विदेशी कम्पनीहरूलाई नेपालमा ल्याउने, नेताहरू भेटाउने, ठेक्का दिलाउने र त्यसको कमिसन बाँडफाँड गर्ने सम्मको भूमिकामा सक्रिय थिए। समयक्रममा भट्ट यति शक्तिशाली भए कि जसको सरकार बने पनि उनी आफू अनुकूल निर्णय गराउन सक्ने भए। पछिल्लो 10 वर्ष केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड सत्ताको म्युजिकल चेयर खेलिरहेका थिए। तर भट्टलाई जो नेतृत्वमा आए पनि फरक पर्दैन थियो। बरु उनले आफू अनुकूल काम नभए सरकार फेर्ने सम्मको ल्याकत बनाइसकेका थिए। एउटा सामान्य व्यवसायीबाट पावर ब्रोकर बन्न करिब 11 वर्ष नै काफी भयो। उनको 11 वर्षको यो यात्रालाई अझ नजिकबाट बुझौँ है त। सेना प्रहरीको ठेक्कापट्टा गर्दा गर्दै उनी भारतीय सतलज विद्युत निगम र चिनिया company China Gezhouba group of कम्पनीको एजेन्ट बनेका थिए। सतलजले 2071मा अरुण 3 बनाउने जिम्मा पायो। उनी भारतीय कम्पनी जीएमआरको समेत एजेन्ट थिए। त्यो कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको लाइसेन्स पाएको थियो। त्यतिबेला चिनिया कम्पनी गेजुवाले नेपाल विद्युत प्राधिकरणको चमेलिया जलविद्युत आयोजना निर्माण गर्ने जिम्मा लिएको थियो। तर 2071 सालमा यो आयोजनाको सुरुङ बनाउँदा बनाउँदै भत्कियो। त्यतिबेला ऊर्जा मन्त्री रहेकी एमाले नेत्री राधा ग्यावालीले नियम विपरीत ठेक्का भेरिएसन गरेर गेजुवालाई थप भुक्तानी दिने निर्णय गरिन्। यो प्रकरणमा 55 करोड अनियमितता भएको संसदीय समितिको निष्कर्ष थियो। ग्यावालीलाई त्यही विवादमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले बर्खास्त गरेका थिए। भट्ट अन्य जलविद्युत आयोजनाहरूमा विदेशी कम्पनी ल्याउन पनि सक्रिय थिए। सङ्खुवासभाको 900 मेगावाटको अरुण 3लाई भारतको जिम्मा लगाउन पनि उनको मुख्य भूमिका थियो। यो मात्र होइन, भट्ट एजेन्ट रहेको कम्पनीले देशको विभिन्न प्रसारण लाइन परियोजनाहरू जिम्मा लिएको थियो। कतै पनि समयमै काम भने गर्दैन थियो। प्राधिकरणका अधिकारीहरू ठेक्का तोड्ने आँट गर्दैनथे, बरु म्याद थपेको थपै गर्थे। यही क्रममा भट्ट बुढीगण्डकी आयोजनामा पनि छिरे। 2073 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा बुढीगण्डकी आयोजना चिनिया company China Gezhouba group of कम्पनीलाई बनाउन दिने समझदारी भयो। प्रचण्ड राजीनामा दिएर बिदा हुँदाहुँदै लास्ट आवरमा यो समझदारी बालुवाटारमा भएको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले यसमा हस्ताक्षर गरेका थिए। बुढीगण्डकी गेजुवाको पोल्टामा पार्न भट्ट नै निर्णायक भएका थिए। त्यस लगत्तै प्रधानमन्त्री भएका शेरबहादुर देउबाले बुढीगण्डकी चिनिया कम्पनीलाई दिने निर्णय खारेज गरिदिए र नेपाल सरकारकै लगानीमा बनाउने निर्णय पनि भयो। त्यति बेलामा भट्टको सम्बन्ध देउबासँग बनिसकेको थिएन।
यो निर्णयका विरुद्ध केपी शर्मा ओलीले चुनावी अभियानमै कटाक्ष गरे र आफ्नो सरकार बन्न साथै गेजुवालाई नै आयोजना फिर्ता दिने बताएका थिए। नभन्दै 2074को संसदीय चुनाव जितेर केपी ओली प्रधानमन्त्री बने। माओवादी र एमाले मिलेर नेकपाको सरकार बन्यो। त्यतिबेला चीनको प्रभाव पनि नेपालमा बढ्दो थियो। ओलीले प्रधानमन्त्री भएपछि गेजुवालाई नै फेरि बुढीगण्डकी आयोजना दिए। बाबुराम भट्टराईले यो प्रकरणमा प्रचण्ड र ओलीहरूले 9 अर्ब घुस बाँडेर खाएको आरोप लगाएका थिए। दीपक भट्टहरूले बुढीगण्डकी आयोजनाको लाइसेन्स मात्रै होल्ड गर्न खोजेका थिए, बनाउने मनासय थिएन। त्यसैले काम अघि बढ्ने कुरै थिएन। बुढीगण्डकीमा काम नभएर के भएर भट्ट त्यतिबेला चिनिया व्यापारीलाई नेता भेटाइदिनेदेखि नमिलेका काम मिलाइदिनेसम्मका भूमिकाका कारण माओवादी र एमाले नेताहरूको प्रिय बनिसकेका थिए। भट्टको चिनिया व्यापारीहरूसँगको बलियो सम्बन्धका कारण नेताहरू भट्टप्रति नतमस्तक थिए। ओली नेतृत्वको सरकारका बेलामा उनले आफ्ना दाई सुशील भट्टलाई राष्ट्रिय योजना आयोगमा पुर्याए। ओली नेतृत्वको तत्कालीन नेकपाको सरकारले दीपकका दाजु सुशीललाई योजना आयोगको सदस्य नियुक्त गर्यो। यो नियुक्तिले सत्तासँग भट्टको पहुँच अझै सहज भयो। 2077मा उनै सुशीललाई ओलीले लगानी बोर्डको CEO पनि नियुक्त गरे। त्यतिबेला सुशील भट्टको नियुक्तिलाई लिएर निकै विवाद र आलोचना नभएको होइन, तर ओलीले अरूको कुरा सुन्दै सुनेनन्, दीपकको कुरा मात्रै सुने। सुशील भट्ट लगानी बोर्डमा गएपछि भट्टको प्रभाव झन विस्तार हुँदै गयो। 2077मा केपी ओली नेतृत्वको सरकारले लगानी बोर्ड मार्फत अरुण 3 लिएको भारतीय सतलज विद्युत निगमलाई 669 मेगावाटको तल्लो अरुण पनि सुम्पियो। यसमा पनि भट्ट दाजुभाइको रुचि प्रमुख कारण थियो। त्यतिबेला दीपक भट्ट बिचौलिया मात्र होइन, व्यापारिक घराना शङ्कर समूहसँग पनि नजिक भएर पावर ब्रोकर बन्नै लागेका थिए। कोरोना महामारीका बेलामा शङ्कर समूहका सुलभ अग्रवाल कूटनीतिक नम्बर प्लेटको गाडीमा थर्मल गन तस्करीको आरोपमा पक्राउ परेका थिए। त्यसपछि शङ्कर समूहले दीपकलाई आफ्नो सारथी बनायो। साहिल र सुलभ अग्रवालहरूले दीपक भट्टसँग व्यावसायिक साझेदारी गर्न थाले। यसपछि उनीहरूको आँखा वित्तीय संस्थाहरूका नियामक निकायहरूमा पर्यो, जहाँ उनीहरूले आफ्ना मान्छे सेट गर्न थाले। भट्टकै रोजाइमा ओली नेतृत्वको सरकारले 2077 सालमा सूर्य सिलवाललाई तत्कालीन बीमा समितिको अध्यक्ष बनायो, जबकि सिलवाल गृह मन्त्रालयका क्याडर थिए। उनी बीमाबारे सामान्य जानकार मात्रै थिए, विज्ञ थिएनन्। 2078 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि भट्ट दाजुभाइको सम्बन्ध बुढानीलकण्ठसँग पनि झाँगिन पुग्यो। त्यति बेलामा बुढीगण्डकी गेजुवालाई दिलाएका जनार्दन शर्मा अर्थमन्त्री भएका थिए। त्यसैले राजनीतिक रूपमा उनलाई देउबा दम्पतिसँग सम्बन्ध बनाउन सहज भयो। यसपछि सुरु भयो राजनीतिक आडमा व्यापारिक लाभका लागि लाइसेन्स मात्र होइन, पोलिसी नै क्याप्चर गर्ने मिसन। पहिलो प्रयास बजेटबाटै भयो। 2078को जेठको बजेट भाषणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले शङ्कर समूहको जगदम्बा स्टिललाई फेभर गर्न एउटा नीति घोषणा गरे। स्टिल बिलेट उत्पादन गर्न ल्याइने स्पन्ज आइरनमा भन्सार छुट। हुन त यो नीति बिलेट आयातका लागि हुने खर्च घट्छ र नेपालमै थप बिजुली खपत हुन्छ भन्ने तर्कसहित ल्याइएको थियो। तर यो नीतिको पछाडि लुकेको थियो दीपक भट्ट र उनी जोडिएको शङ्कर समूहलाई धेरै बिजनेस दिने मनासाय। किनकि त्यति बेलामा स्पन्ज आइरन ल्याएर स्टिल बिलेट उत्पादन गर्ने कम्पनी जगदम्बा मात्रै थियो। बुढीगण्डकीमा गेजुवाबाट जोडिएको जनार्दन शर्मासँगको सम्बन्धलाई दीपकले भरपुर उपयोग गरे। उता 2078को जेठमै बीमा समितिले निजी क्षेत्रलाई समेत रि-इन्सुरेन्स कम्पनी चलाउने लाइसेन्स दिने निर्णय गर्यो। यो लाइसेन्स दीपक भट्ट र शङ्कर ग्रुपकै मुख्य लगानी रहेको हिमालयन रिलाई नै दिइयो। यो लाइसेन्सका लागि दीपक भट्टले 25वटा ठुला व्यापारिक घरानाहरूलाई एकीकृत गरेका थिए। त्यति बेलामा उनी ती व्यापारिक घरानाहरूको नेता थिए। नेपाल पुनर्बिमा कम्पनीका रूपमा भर्खरै खुलेको सरकारी कम्पनीलाई टक्कर दिन यो कम्पनी खोलिएको थियो। 2079को जेठमै भारतीय सतलज विद्युत निगमले 490 मेगावाटको अरुण 4 जलविद्युत आयोजनाको लाइसेन्स समेत पायो। यसरी अरुण 3, तल्लो अरुण र अरुण 4 भारतको पोल्टामा पुग्यो। यसपछि दीपक भट्टहरूको टार्गेट 1060 मेगावाटको माथिल्लो अरुणमा थियो र अझै पनि छ। दीपक भट्टहरूको रजगज झन बढ्दै गयो। लघु बीमा कम्पनीको लाइसेन्स बाँड्ने खेल सुरु भयो। 2079को चुनाव अघि हतार हतार बाँडिएका 7 मध्ये 6वटा लघु बीमा कम्पनीको लाइसेन्स दीपक भट्ट र त्यही शङ्कर समूह र उनीहरू निकटकै व्यापारीहरूले हात पारेका थिए।
जीवन बिमातर्फ Guardian micro life insurance, Quest micro life insurance, Liberty micro life insurance अनि निर्जीवन बिमातर्फ Nepal micro insurance, Protective micro insurance, Star micro insurance तथा ट्रस्ट माइक्रो इन्सुरेन्सले अनुमति पाएका थिए। यिनको लगानीकर्तामा शङ्कर समूह र दीपक भट्टको इन्फिनिटी होल्डिङ्स सहितका हिमालयन रिकै साझेदारहरू पशुपति मुरारका, शेखर गोल्छा, राजेश अग्रवाल, कुमुद दुगड, मोतीलाल दुगड र सतीश मोर सहितका व्यवसायीहरू संलग्न थिए। 2078 फागुनमा धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त भए। गैर आवासीय नेपाली रहेका हमाल पनि भट्ट निकट नै थिए। यसपछि धितोपत्र बोर्डबाट नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जारी गर्न तारतम्य मिलाउने काम सुरु भयो। तर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिन भट्टको समूह मात्र होइन, अरू ठुला व्यापारीहरूको अर्को समूह पनि इच्छुक थियो। यस्तो टकरावका कारण नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जारी गर्न सहज अवस्था रहेन। 2079को मङ्सिरको चुनावपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बन्यो। यो सरकारसँग भने भट्टको सम्बन्ध सुमधुर रहन सकेन। खास गरी डेडिकेटेड लाइनको बक्यौता विवादमा भट्टले प्रचण्डमाथि अनावश्यक दबावहरू थोपर्न खोजेका थिए। उनको साझेदार जगदम्बा स्टिलले 1 अर्ब 60 करोड बक्यौता तिर्नुपर्ने भएपछि भट्ट बक्यौता नतिर्ने वातावरण बनाउन कम्मर कसेर लागेका थिए। हिमालयन रिमा सँगै लगानी गरेका भट्ट निकटका 25वटा घरानाका उद्योगहरू अर्घाखाँची सिमेन्ट, शिवम सिमेन्ट जस्ता कम्पनीहरू पनि बक्यौता नतिरी बसेका थिए। त्यसैले भट्टले अरू उद्योगीहरूलाई पनि बक्यौता नतिर्न भनिरहेका थिए। भट्ट नै सेटिङ मिलाउन लागेपछि बक्यौता तिर्नु नपर्ला भनेर उद्योगीहरू पनि अटेरी गर्दै थिए। तर कुलमान घिसिङ जसरी पनि बक्यौता उठाउने पक्षमा उभिएपछि प्रचण्डले भट्टकै इच्छा अनुसार गिरीश चन्द्र लालको अध्यक्षतामा एक आयोग गठन गरेका थिए। आयोगले पनि उद्योगीलाई सहज हुने गरी गोलमटोल प्रतिवेदन ल्यायो। कुलमानको अडानका कारण प्रचण्डले मन्त्री परिषदबाट 2072 पुसदेखि 2075 भदौसम्मको बक्यौता मात्रै उठाउने निर्णय गरेर प्राधिकरणमा पठाए। तर एक रुपैयाँ पनि नतिर्ने भट्टसहितका उद्योगीहरूको अडानले प्रचण्ड वाक्क दिक्क भइसकेका थिए। पटक पटक कुलमानले उद्योगको लाइन काटेपछि भट्ट र माओवादी बीचको सम्बन्धमा दरार आउन थालेको थियो। त्यसमाथि नयाँ स्टक एक्सचेन्ज र धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको मामिलाले पनि अरू विवाद थप्यो। अहिलेको नेपाल स्टक एक्सचेन्ज सरकारी स्वामित्वमा छ। नेप्सेलाई मात खुवाउने गरी आफू र आफ्नो समूहलाई निजी स्वामित्वको स्टक मार्केट खोल्न दिने अनुमति पत्र मागिरहेका थिए भट्ट। यसका लागि काम गर्न भट्टले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष बनाउन नाम दिए सन्तोष नारायण श्रेष्ठ। तर प्रचण्ड नेतृत्वको सरकारले श्रेष्ठलाई धितोपत्र बोर्डमा ल्याउन मानेन। त्यतिबेला धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका लागि निवेदन दिइसकेको थियो। दीपक भट्टले आफूसहित त्यही 25 व्यापारिक घरानाहरूको लगानी रहने गरी लाइसेन्सको लागि निवेदन दिएका थिए। उनको योजना थियो हिमालयन स्टक एक्सचेन्जका नाममा नयाँ सेयर बजार खडा गर्ने। तर सरकार बाधक भयो। यसका कारण तत्कालीन सरकारसँग भट्टको थप खटपट भयो। त्यही बेलामा एकाएक एमाले र काङ्ग्रेसबीच 7 बुँदे समझदारी भएर नयाँ सरकार बन्यो। यो सबैका लागि सरप्राइज थियो। प्रचण्डका लागि समेत सरप्राइज नै बन्यो। प्रचण्ड सरकार नसोचेको समयमा ढल्यो। यसपछि वर्षमान पुन र पुष्पकमल दाहाल प्रचण्डहरूले पटक पटक सार्वजनिक मञ्चबाटै ओली नेतृत्वको सरकार बिचौलियाले बनाएको आरोप लगाएका थिए।
यो तपाईहरुले देख्दाखेरि त नेपाली कङ्ग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो।
प्रचण्डहरूले सङ्केत गरेको बिचौलिया अरू कोही होइनन्, तिनै दीपक भट्ट हुन्। घटनाक्रमले पनि त्यही सङ्केत गर्छ। ओली नेतृत्वको सरकार डे वानदेखि नै एउटा प्रयत्नमा केन्द्रित भयो, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जारी गर्ने। ओलीको नेतृत्वमा फेरि सरकार बनेपछि भट्टको रजगज यति झाँगियो कि उनी नेपालको पोलिटिकल इकोनोमीको रिमोट आफैले चलाउन थाले। नयाँ सरकार बन्न साथ भट्टकै रोजाइमा सन्तोष नारायण श्रेष्ठ धितोपत्र बोर्डको अध्यक्ष बने। श्रेष्ठले बोर्डबाट काम थाले लगतै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गरी काम सुरु भयो। कतिपय कम्पनीका आइपिओको अनुमति रोकेर व्यापारीहरूलाई भट्टलाई भेट्नै पर्ने अवस्था समेत बनाइयो। भट्टलाई खुसी नबनाई धितोपत्र बोर्डबाट व्यवसायीले कामै गर्न नसक्ने अवस्था बन्यो। यति मात्र होइन, भट्टले तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई हातमा लिएर फेरि बीमा प्राधिकरणमा आफ्नै मान्छे ल्याउन प्लान बनाए। उनले दिएको नाम थियो शरद ओझा, जो पत्रकार थिए। उनीसँग बीमा क्षेत्रको काम गरेको कुनै पनि अनुभव थिएन, बरु व्यवस्थापकीय काम गरेको भनेर फर्जी कागज बनाएका थिए। तिनै ओझाको नाम सिफारिस गर्न नमानेपछि अर्थ सचिव रामप्रसाद घिमिरेको सरुवा भयो र घनश्याम उपाध्यायलाई अर्थ सचिवमा ल्याएर ओझालाई कानुन विपरीत नियुक्ति दिलाइयो। योग्यता नै नपुग्ने व्यक्तिलाई बीमा प्राधिकरणमा नियुक्ति दिलाएपछि अख्तियारले नै अनुसन्धान थाल्यो। त्यस प्रकरणमा मुख्य सचिव एकनारायण अर्याल माथि नै मुद्दा चल्ने अवस्था देखियो। अख्तियारले पत्र पठाएपछि अर्थमन्त्री विष्णु पौडेलले ओझालाई मन्त्री परिषदबाट बर्खास्त गर्ने निर्णय गर्नु पर्यो। यी त भट्टले देखिने गरी गरेका बदमासी मात्रै थिए। उनी भित्रभित्रै अवैध सम्पत्ति थुपारिरहेका थिए। लाइसेन्स दिलाउने, पोलिसी सेटिङ गरिदिने, बिजुली बक्यौता नतिर्ने प्रबन्ध मिलाइदिने सम्मका कामबाट बिचौलिया भट्टले व्यापारिक घरानाहरूसँग ठूलो आर्थिक लाभ पाइरहेका थिए। यो कुरा नेपाल राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइले नोट गरिरहेको थियो। भट्ट र उनको परिवारको बैङ्क खाता र कम्पनीमा अस्वाभाविक परिमाणमा रकमहरू कारोबार हुँदै थियो। 2 वर्ष अघि नै राष्ट्र बैङ्कले भट्टको खातामा अस्वाभाविक ढङ्गले आइरहेका पैसाबारे सम्पत्ति शुद्धिकरण विभागलाई पत्राचार गरेको थियो। राष्ट्र बैङ्कका अनुसार 2077मा भट्टको एकल स्वामित्वमा रहेको कम्पनी इन्फिनिटी होल्डिङ्स प्रालीको चुक्ता पुँजी 3 करोड थियो। 2078मा त्यो बढेर 48 करोड पुर्याइयो। त्यसको आर्थिक स्रोत समेत खुलेको थिएन। भट्टको व्यक्तिगत खातामा शङ्कर समूहको जगदम्बा स्टिल्सको खाताबाट 45 करोड आएको थियो। यो पैसा के का लागि आएको थियो भन्ने पनि खुलेन। 2078को असार महिनामा केही दिनकै बीचमा उनको खातामा 30 करोड 15 लाख रुपियाँ थपियो अनि 45 करोड 4 लाख भुक्तानी पनि भयो। त्यति बेलै उनको कम्पनी इन्फिनिटी होल्डिङ्सको खातामा अर्को 18 करोड 40 लाख रुपियाँ जम्मा भयो। इन्फिनिटीको खाताबाटै 63 करोड 40 लाख रुपियाँ भुक्तानी पनि भयो। भट्टको डिम्याट खातामा झन्डै 20 लाख किता नेपाल रिइन्सुरेन्सको सेयर पनि आयो। यो सानो परिमाणको सेयर होइन। यो सेयर किन्न उनले हिमालयन रिइन्सुरेन्सबाट 2 अर्ब 73 करोड लिएका छन्। यसको सहायक कम्पनी हिमालयन सेक्युरिटिज बैंकरबाट उनले 22 करोड 19 लाख लिएका छन्। हिमालयन लाइफ इन्सुरेन्सको सहायक कम्पनीबाट 37 करोड लिएका छन्। एचएलआई लार्ज क्याप फन्डबाट 25 करोड 14 लाख र नेपाल माइक्रो इन्सुरेन्सबाट 16 करोड 17 लाखभन्दा बढी रकम भट्टले लिएको देखिन्छ। भट्टलाई सेयर किन्न पैसा दिने यी सबै कम्पनीहरू शङ्कर समूह र तिनै 25 व्यावसायिक घरानाहरूको लगानी रहेका कम्पनीहरू नै हुन्। यसरी भट्टले ढुक्कसँग आफ्नो अपारदर्शी आर्थिक साम्राज्य खडा गरेका थिए। यसबारे जानकारी भएर पनि सरकार उनलाई छुने पक्षमा थिएन। सम्पत्ति शुद्धिकरण विभागमा डिजी फेरि फेरि भए पनि भट्टलाई जोगाउने काम भयो। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग प्रधानमन्त्री मातहत हुने भएकाले कहिले प्रचण्डले त कहिले ओलीले भट्टको बचाउ गरिरहे। राष्ट्र बैङ्कका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले समेत उनलाई छुन सकेनन्। गत चैतमा गभर्नर महाप्रसाद अधिकारी बिदा हुने भएपछि भट्ट लगानी बोर्डका सिइओबाट बिदा भएका आफ्ना दाजु सुशील भट्टलाई नै राष्ट्र बैङ्कमा लैजान चाहन्थे। यसमा उनका तीनवटा मूल उद्देश्य थिए। पहिलो, आफ्ना अवैध कारोबारको साम्राज्य फैलाउनु। दोस्रो, आफ्नो समूहलाई डिजिटल बैङ्कको लाइसेन्स दिलाउनु। अनि तेस्रो, मौद्रिक नीतिहरू पनि आफ्नो व्यवसाय अनुकूल नै बनाउनु। समग्रमा नेपालको सबै पोलिसी नै क्याप्चर गरेर आफ्नो मुठीमा राख्ने अभियानमा थिए भट्ट। तर चलखेल सुरु हुनसाथ सुशील भट्ट गभर्नर बन्न सक्ने कुरा बाहिर चुहियो। यसपछि भट्टले प्लान फेरे। उनले गभर्नरमा आफू निकटका अरू नै व्यक्ति ल्याउन चाहेका थिए, तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बन्ने तयारी गर्न भनिसकेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने डिपुटी गभर्नर निलम ढुङ्गाना तिमल सिन्हालाई गभर्नर बनाउने पक्षमा थिए। तर न गुणाकर भट्ट गभर्नर बन्ने स्थिति रह्यो न त निलम नै, किनभने भट्टले ल्याएको नाम थियो पूर्व मुख्य सचिव राजेन्द्र बहादुर छेत्री। छेत्री तिनै व्यक्ति थिए जो चमेलियामा गेजुवालाई अप्ठ्यारो परेपछि भट्टले ऊर्जा सचिवमा ल्याएर काम लिएका थिए। गभर्नर बन्न लागेका छेत्री भट्ट निकटका पूर्व प्रशासक भएको विषय छताछुल्ल भयो। भट्टले चाहे अनुसार नै सिफारिस गर्नुपर्ने भएपछि अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षताको गभर्नर सिफारिस समितिको औपचारिक बैठक नै बस्न सकेन।
भट्टले रोजेकै मान्छे सिफारिस गर्नुपर्ने अवस्था देखेपछि पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिबाट राजीनामा दिए। महाप्रसाद अधिकारीलाई समितिमा ल्याइयो। यसले गभर्नर नियुक्तिको चलखेल उदाङ्गो भयो। यसपछि एमाले काङ्ग्रेसबाट मध्यमार्गी नाम आयो डाक्टर विश्व पौडेल। उनी आफै गभर्नर सिफारिस समितिमा सदस्य थिए। उनले राजीनामा दिएर गभर्नरको नियुक्ति बुझे। यसरी गभर्नर नियुक्तिमा पनि भट्टको रुचि ओपन सेक्रेट थियो। भलै काङ्ग्रेसका तत्कालीन महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूको सक्रियताका कारण भट्टको रोजाइमा नपरेका पौडेल गभर्नर बने। चलखेलको सिलसिला चल्दा चल्दै 2072 को भदौमा जेन्जी आन्दोलन भयो। पुरानो सत्ता ढल्यो। सुशीला कार्की नेतृत्वमा सरकार बनेपछि दीपक भट्टको शक्तिको स्रोत कमजोर बन्यो। उनको जोडबलमा प्राधिकरणबाट फालिएका कुलमान घिसिङ ऊर्जा मन्त्रालयको नेतृत्वमा आए। तर पनि भट्टले चलखेल छाडेनन्। कुलमान घिसिङले बक्यौता उठाउन उद्योगको लाइन काटेपछि केही उद्योगी पैसा तिर्न तयार भएका थिए। फेरि भट्टले केही समय रोके। कुलमानले कुरै नसुनेपछि उद्योगीलाई बक्यौता नतिरी सुखै भएन। यसपछि धेरै उद्योगले किस्ताबन्दीमा बक्यौता तिर्न थालेका छन्। जेन्जी आन्दोलनमा जलेको हिल्टन होटलमा पनि भट्टकै साझेदार शङ्कर समूहको लगानी थियो। यो होटलको बिमामा पनि भट्टले चलखेल गरेका थिए। नियमअनुसार होटलको आतङ्कवाद तथा हुलदङ्गाको पुनर्बिमा सरकारी कम्पनी नेपाल रिमा गर्नुपर्ने थियो। तर चलखेल गरेर भट्टले आफ्नो कम्पनी एलिएन्ट री इन्सुरेन्स ब्रोकर्स मार्फत आफ्नै लगानीको हिमालयन रिमा पुनर्बिमा गराएका थिए। तर हिल्टन होटल जलेपछि सरकारी लगानीको नेपाल रिलाई 75 करोडको बिमा दाबी तिराउने प्रपञ्च रचे। तर अख्तियारमा उजुरी परेपछि सरकारले छानबिन गर्दा बदमासी खुल्यो। अहिले बिमा प्राधिकरणले हिमालयन री, एलिएन्ट ब्रोकर र ओरिएन्टियल इन्सुरेन्सलाई कारबाही गरेको छ। यसरी नेपाल रिले पाउने बिजनेस खोसिरहेका भट्ट अब नेपाल रिको सर्वसाधारणसँग रहेको 16% सेयर हत्याएर नेपाल रिलाई पनि आफ्नै पन्जामा राखेर चलाउने दाउमा थिए। नेपाल रिमा उनको समूहमा रहेका घरानाहरूको बिमा कम्पनीहरूको पनि करिब 28% लगानी छ। नेपाल रिलाई भविष्यमा हिमालयन रिमै मर्ज गराउने सम्मका योजना बनाएर भट्टले विभिन्न स्रोतबाट पैसा ल्याएर नेपाल रिको सेयर किनेको देखिएको छ। यी त दीपकको नाम जोडिएर सतहमा आएका प्रकरणहरू मात्रै हुन्। दीपक भट्टमाथि लागेका आरोपहरू यति मात्रै भने होइनन्। उनी जोडिएका यस्ता कैयौँ प्रकरणहरू छन्। प्रहरी र सेनाको रासन, हातहतियार र हेलिकप्टर खरिदका चलखेलका प्रकरणमा समेत उनका नाम जोडिएको छ। 2079मा उनले सेटिङमा हातहतियार खरिद गर्न प्रहरीसँग गरेको एउटा डिलको भिडियो नै बाहिरिएको थियो। भिडियोमा भट्टले हतियार खरिद गराउन सरकार, संसद र विपक्षी दलका नेता अनि छिमेकी देश र आवश्यक परे अरू जो कोहीलाई पनि मिलाउन सक्ने बताएका थिए।
अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन।
यसरी भट्ट नेपालको ठेक्का, निर्माण र वित्तीय कारोबारसँग जोडिएको सबैभन्दा विवादास्पद व्यक्ति बन्न पुगेका थिए। उनी र उनको समूहलाई मिडियाले दिएको दुईवटा नाम छ, थर्मल गन ग्याङ र प्रिपेड समूह। यो ग्याङका नेता दीपक भट्टको विपक्षमा सरकार कहिल्यै उभिनै चाहेन, सकेन। तर चुनावी सरकारका अर्थमन्त्री रामेश्वर खनालले दह्रोसँग खुट्टा टेके। उनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई भट्टका शङ्कास्पद कारोबारबारे निगरानी गर्दै अनुसन्धान अघि बढाउन निर्देशन दिएका थिए। आफूसँग आएका सूचना पनि विभागलाई दिएर उनले अनुसन्धानमा निडर भएर अघि बढ्न भनेका थिए। यही कारण विभागले दीपक भट्टका कारोबारहरूको विवरण हेर्यो। राष्ट्र बैङ्कबाट थप रिपोर्टहरू माग्यो। बिमा प्राधिकरणसँग पनि थप विवरण मागिरहेको छ। झन चुनावबाट रासोपाले झन्डै 2/3 बहुमतको सरकार बनायो। बालेन शाह प्रधानमन्त्री भएर आए। उनी प्रधानमन्त्री भएर आए लगत्तै सम्पत्ति शुद्धिकरण विभागले उनी विरुद्ध अनुसन्धान तीव्र बनाएको छ। अहिले उनलाई देश बाहिर जानबाट रोक्न अध्यागमनको कालो सूचीमा राखिएको छ। बालेन सरकारले सम्पत्ति शुद्धिकरणबारे अनुसन्धानका लागि बिचौलिया भट्टलाई पक्राउ गरिसकेको छ। अब उनी प्रहरीको हिरासतमा पुगिसकेका छन्। अब उनीमाथि कारबाही सुरु हुने आशा जागेको छ। अहिलेसम्म राज्य संयन्त्र नै कब्जामा लिएर आफू खुसी गर्दै आएका दीपक भट्टलाई जोगिन भने अब गाह्रै छ। हुन त दीपकको कम्पनी इन्फिनिटी होल्डिङ्सले विगतमा हालका गृहमन्त्री सुदन गुरुङको संस्था हामी नेपाललाई आर्थिक सहयोग पनि उपलब्ध गराउँथ्यो।
त्यसैले सुदनसँग दीपकको सम्बन्ध छ भन्ने कुरा लुकेको छैन। तर प्रधानमन्त्री बालेनसँग दीपकको कुनै खालको सम्बन्ध सतहमा देखिएको छैन। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री बालेनकै मातहत छ। त्यसैले यो पटक दीपकलाई जोगिन मुस्किल छ। यो कुरा सरकारले चालेका कदमहरूले पनि स्पष्ट गरेको छ। हो, दीपक भट्टको पोलिटिकल कनेक्सन, सम्पत्तिको स्रोत अनि व्यावसायिक लगानी र नेटवर्कबारे विभिन्न अड्कलबाजीहरू छन्। हिजो शक्तिले दबाए पनि आज उनी आरोप नै आरोपले घेरिएका छन्। आरोप प्रमाणित नभएसम्म कानुनी रूपमा उनी दोषी हुँदैनन्। त्यसैले दीपक भट्टका लागि यो छानबिन र अनुसन्धान आरोपको प्रतिरक्षा गर्ने अवसर पनि हुन सक्छ। तर एउटा प्रश्न यहाँ छुटाउनै मिल्दैन, के पावर ब्रोकर दीपक भट्टहरू आफै उदाएका हुन् त? पक्कै पनि होइन। हाम्रो राजनीतिक र प्रशासनिक नेतृत्व अनि प्रणालीले नै दीपकहरूलाई बिचौलिया बनाएर हुर्काएको हो। दीपक र उनको समूहको संरक्षण खुला रूपमै सरकार र राजनीतिक दलहरूले गरेका हुन्। जबसम्म सिस्टम बलियो हुँदैन, दीपक भट्टहरूको उदय र पतनको कथा दोहोरिरहन्छ। तपाईँलाई के लाग्छ, अब दीपक भट्टहरू कारबाहीमा पर्लान्? बालेनले भत्काउन सक्लान् त उनीहरूले जबरजस्ती बनाएको बिचौलियाको साम्राज्य? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।